साथीहरू, सावित्रा भण्डारी साम्बाको कुरो गर्नु भने पछिल्लो समयमा उनी खेल मैदान बाहिर रहेकी छिन्। भर्खरै मात्रै 2 दिन अगाडि सम्पन्न भएको खेलमा जुन वेलिङटन फोनिक्स र मेलबर्नको खेलमा उनी 2 खेल गुमाए पश्चात मैदान आएकी थिइन्। तर पनि दर्शकबिन, दुःखद खबर यो रह्यो कि सावित्रा भण्डारी साम्बा खेल्ने क्रममा करिब खेलको 57औं मिनटमा उनी फेरि पनि इन्जुरी भइन्, यानि कि उनको जुन पहिलाको इन्जुरी चाहिँ बल्झियो, जसको कारणले गर्दाखेरि नचाहेर पनि उनले खेल मैदान छोड्नु पर्यो। जुन मेलबर्नसँगको खेलमा साम्बाले जसरी खेल छोडे त्यस पश्चात मेलबर्नले साम्बाले वेलिङटन फोनिक्सको गोल पोस्टमा एक गोल गर्न पुग्यो, जसको कारणले गर्दा चाहिँ वेलिङटन फोनिक्स फेरि पनि दबावमा रहेको छ। जसको कारणले गर्दा चाहिँ अब यो टिम दबावमा रहिरहँदाखेरि सावित्रा भण्डारी साम्बाको जति पनि फुटबल फ्यान्स हुनुहुन्छ धेरैले मलाई प्रश्न गर्दै हुनुहुन्छ, अब कहिले हाम्रो साम्बा चाहिँ खेलमा फर्कन्छन्, अबको नेक्स्ट गेममा उनी खेल्न सक्छन् या सक्दैनन् भन्ने धेरै प्रश्नहरू धेरै मलाई चाहिँ गरिरहनु भएको छ, जसको कारणले गर्दा चाहिँ मैले तपाईँहरू माझमा चाहिँ थोरै जानकारी लिएर आएको छु। दर्शकबिन, जुन हामीले सावित्रा भण्डारी साम्बा भन्ने बित्तिकै नचिन्ने कहीँ पनि छैन, कुनै पनि अवस्थामा सावित्रा भण्डारी साम्बा भनेको नेपाली फुटबल फ्यान्सको मात्रै होइन, विश्वभर अहिले जति पनि फुटबल फ्यान्सको मनमा र फुटबल फ्यान्सले अहिले चाहिँ सावित्रा भण्डारी साम्बालाई चाहिँ फुटबल स्टार भनेर चिन्ने गर्दछन्। यो एकदमै खुसीको कुरा हो। तर जुन पछिल्लो समयमा उनले 2 खेल गुमाए पश्चात मेलबर्नसँग खेलमा उनी मैदान आएका थिए, जुन उनको मैदान प्रवेश एकदमै दमदार रह्यो र खेल पनि एकदमै राम्रो खेल खेलेकी थिइन् र जुन उनले चाहिँ असिस्ट गरेको खेल, जुन खेलमा चाहिँ तपाईँले देखिहाल्नुभयो बब्बालै खेल खेलेकी थिइन्, तर पनि उनले 57 मिनटमा इन्जुरी भोगे, त्यस पश्चात उनी मैदान फर्किए। मैदानबाट फर्किए उनी घाइते भएपछि। त्यस पश्चात अहिले उनको कोचले भनेअनुसार उनको जुन फिटनेसमा चाहिँ ध्यान दिइरहेको छ भन्ने कुरा चाहिँ आइरहेको छ। तर पनि उनले सम्भवतः अबको यो आउने खेल गुमाउने भन्ने कुरा चाहिँ यहाँनिर आइरहेको छ, किनकि कन्फर्म छैन। उनको इन्जुरी चाहिँ अहिले एकदमै क्रिटिकल जस्तै छ, जुन हामीले चाहिँ अहिले फिटनेसमा चाहिँ ध्यान दिइरहेको छौँ भन्ने कुरा गरिरहँदाखेरि साम्बाको टिमले अब यही आउँदै गरेको डिसेम्बर 12 तारिक यानि कि फ्राइडे चाहिँ खेल खेल्दैछ। फेरि वेलिङटन फोनिक्स भर्सेस फ्याट ग्यालरीको खेल हुने भएको छ, जुन खेल एकदमै इम्पोर्टेन्ट रहेको छ सावित्रा भण्डारी साम्बाको टिमको लागि, किनभने अहिले जुन निन्जा लिग चाहिँ अस्ट्रेलियामा चलिरहेको छ, जसमा कुरा भने सावित्रा भण्डारी साम्बाको अहिले टिमको पोइन्ट्स टेबल यानि कि स्थान भनेको 8औं स्थानमा रहेको छ, जसको कारणले गर्दा पनि यो खेल जित्नुपर्ने दबाब रहिरहँदाखेरि सावित्रा भण्डारी साम्बा चाहिँ खेलमा फर्कन्छन् भन्ने चाहिँ अहिले पनि टुङ्गो नलागेको भन्ने कुरा उनको कोचले चाहिँ बताएको छ, जसको कारणले गर्दा चाहिँ यो खेल सम्भवतः सावित्रा साम्बा बिनै खेल हुनेछ भन्ने कुरा चाहिँ यो जानकारी आइरहेको छ। वेल जे होस्, अब सावित्रा भण्डारी साम्बालाई हामीले शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।